नमस्ते नमस्ते 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ मैले तपाईहरुलाई चाहिँ 한국어 표준 교재 अन्तर्गतको चाहिँ नयाँ च्याप्टरको हाम्रो थानातुत अथवा शब्द अर्थको भिडियोहरू ल्याउने, मिनिङको भिडियोहरू ल्याउने क्रममा चाहिँ आज म आइपुगेको छु तपाईहरुलाई च्याप्टर 29 को भिडियो लिएर है। च्याप्टर 29 अथवा इसिखु ग्वामा चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि हाङ्गुक ए येजल है, कोरियाको संस्कार अथवा संस्कृति भन्ने अर्थ, संस्कार अथवा शिष्टाचार है, सरी संस्कृति भएछ, संस्कार अथवा शिष्टाचारको बारेमा चाहिँ हाम्रो यस पाठमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जानकारी गराएको छ। तपाईहरुलाई कोरिया गएपछि चाहिँ कोरियाको के छ त भन्दाखेरि त्यहाँको संस्कारहरूको बारेमा अथवा तपाईहरुले कसरी चाहिँ त्यहाँनिर चाहिँ शिष्ट तरिकाले अथवा त्यहाँनिरको तपाईहरुले अपनाउनु पर्ने कार्यविधिहरू कुन पाराले चाहिँ तपाईहरुले शिष्ट गर्दाखेरि चाहिँ शिष्ट हुन्छ, कुन पाराले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिक अशुभहरू हुन्छ, हो त्यस्तो कुराहरू पनि सबै कुराहरू चाहिँ यो पाठमा चाहिँ तपाईहरुले जानकारी गर्न पाउनुहुनेछ। अब हामी जाउँ भिडियोतिर नै, हाम्रो च्याप्टर 29 को हाम्रो शब्द अर्थको भिडियो हेर्नतिर नै राम्रोसँग हेरेर हजुरहरूले घरमा अध्ययन गर्नुहोला है। ल अब सुरु गरौँ हामी च्याप्टर 29 को शब्द अर्थको भिडियोतिर है। ल च्याप्टर 29 हाङ्गुके एजल भनेर भनेको छ, को चाहिँ के त संस्कार अथवा शिष्टाचार भन्ने अर्थ लाग्छ है। एजल भनेको के रहेछ त भन्दा संस्कार अथवा शिष्टाचार भन्ने हो है, म्यानर अथवा अनि इटकिटी भनेर भनिन्छ भने फापखुरुत भनेको चाहिँ यो भातको कचौरा भनेको हो है, राइस बाउल भनेर भनिएको हो भने खोङ्गोङ छाङ्सो भनेको चाहिँ सार्वजनिक स्थान भनेको पब्लिक प्लेस भनेर भनिएको हो भने एउई भनेको चाहिँ यो शिष्टाचार भनेर भनिएको है, म्यानर भनेर भनिन्छ। अगुनादा भनेको चाहिँ यो विपरीत हुनु अथवा गलत हुनु भन्ने हो है, यो कन्ट्रेरी अथवा रङ भन्ने अर्थ लाग्छ भने खोङ्गोङ सेङवाल भनेको चाहिँ सार्वजनिक जीवन यापन अथवा जीवन भन्ने अर्थ लाग्छ, पब्लिक लाइफ भन्ने हो। इल्साङ सेङवाल अथवा फ्याङ्सो सेङवाल भनेको चाहिँ यो दैनिक जीवनयापन, डेली लाइफ भन्ने अर्थ लाग्छ भने तदुल्दा भनेको चाहिँ हल्ला गर्नु, टु मेक नोइज भन्ने अर्थ लाग्छ। तुयथानिदा भनेको चाहिँ यताउति दौडिनु भन्ने हो, टु रन एराउन्ड भन्ने अर्थ लाग्छ भने सेछिकी हादा भन्ने चाहिँ यो लाइन अथवा पालो मिच्नु भन्ने हो, टु कट इन लाइन भन्ने अर्थ लाग्छ। छिमुल फेत्ता थुक्नु भनेको है, टु स्पिट भन्ने अर्थ लाग्छ भने थाम्बेरुल फिउदा भनेको चुरोट पिउनु, तान्नु, टु स्मोक। थाम्बे कोङचुरुल फरिदा चुरोटको ठुटा फ्याँक्नु, to toss away cigarette butts भन्ने अर्थ लाग्छ भने मुदान हुइदाङ्गुल हादा भनेको चाहिँ यो जथाभावी बाटो काट्नु है, टु जयवाक भनेर भनिन्छ भने सिन्होरुल उइबानादा भनेको चाहिँ यो ट्राफिक सङ्केत उल्लङ्घन गर्नु भन्ने हो है, टु भोल्टेड ट्राफिक सिग्नल भनेर भनिन्छ। छुचाखुम्जी अथवा खुयक भनेको चाहिँ यो पार्किङ निषेधित ठाउँ अथवा क्षेत्र भन्ने, नो पार्किङ जोन भन्ने अर्थ लाग्छ। छुचा आधा भनेको पार्किङ गर्नु, टु पार्क भन्ने अर्थ लाग्यो। उम्सिकुल फानीपादा भनेको चाहिँ बाहिरबाट खानेकुरा लिएर आउनु, to bring food and drinks भन्ने अर्थ लाग्छ भने छन्सिफोमोल मान्जिदा भनेको चाहिँ यो प्रदर्शनमा राखिएको सामान छुनु भन्ने अर्थ लाग्ने भयो है, टु टच एक्जिब्युट भन्ने अर्थ लाग्छ भने थोसाग्वान भनेको चाहिँ पुस्तकालय, लाइब्रेरी भनेर भनिएको भने फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय, म्युजियम भनिएको, मिसुलग्वान भनेको चाहिँ फोटो सङ्ग्रहालय, आर्ट ग्यालेरी भनेको भने खिल भनेको चाहिँ बाटो, स्ट्रेट भनेर भनिएको, हुबियान खुयक भनेको चाहिँ धुम्रपान क्षेत्र, स्मोकिङ एरिया भनेको भने खुमियान खुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र भनेको नो स्मोकिङ एरिया भन्ने अर्थ लाग्ने हुन्छ। छामकान भनेको चाहिँ एकैछिन भनेको है, फर अ मोमेन्ट भन्ने अर्थ लाग्छ भने मन्ज भनेको चाहिँ पहिला, बिफोर फर्स्ट भन्ने अर्थ लाग्यो। खिनुङ भनेको चाहिँ यो खिनुङ अरे खानुङ, खिनुङ भनेको चाहिँ सिप हो भने खानुङ भनेको चाहिँ यहाँ सम्भावना है, पोसिबिलिटी भन्ने अर्थ लाग्छ। युमु भनेको चाहिँ उपस्थिति वा अनुपस्थिति भन्ने अर्थ लाग्ने भयो है, प्रेजेन्ट अर एब्सेन्ट भन्ने अर्थ लाग्ने भयो। खिनुङ युमु भनेको चाहिँ सम्भावना छ वा छैन भन्ने अर्थ लाग्ने हुन्छ है, whether it's possible or not भन्ने अर्थ लाग्ने भने छोजम भनेको चाहिँ यो ध्यान जोड भन्ने हो, फोकस भन्ने अर्थ लाग्छ। फुत्ता भनेको चाहिँ सुनिनु अथवा खनाउनु है, सोयल अथवा पोर भन्ने अर्थ लाग्ने भयो भने मल्दा भनेको चाहिँ टाढा हुनु, टु बी फार भन्ने अर्थ लाग्यो। सुप भनेको चाहिँ जङ्गल हो, फोरेस्ट हो भने अनि आममादाङ भनेको चाहिँ यो अगाडिको आँगन भनेर चौर भनेर भनिएको है, फ्रन्ट यार्ड भनेर भनिन्छ। अरुण भनेको चाहिँ ठुला बडा, उमेरमा धेरै भएको व्यक्ति हो है, एडल्ट अथवा सिनियर सिटिजन भन्ने अर्थ लाग्ने भयो भने अरिन भनेको चाहिँ उमेरमा सानो अथवा केटाकेटी, यङ भन्ने अर्थ लाग्छ। इरन भनेको चाहिँ सबेरै भनेर भनिएको हो, अर्ली भनेर भनिएको भने सोनु नुल्दा भनेको चाहिँ यो हात हल्लाउनु भनेको है, टु वेभ ह्यान्ड्स भनेर भनिन्छ भने फानमारु लादा भनेको चाहिँ ठाडो भाषा बोल्नु भन्ने हो, to speak non honorific language भन्ने अर्थ लाग्यो भने थारिरुल कोको आन्था भनेको चाहिँ खुट्टा खप्टाएर अथवा उपर खुट्टी लगाएर बस्नु भन्ने अर्थ लाग्ने भयो, टु सिट क्रस लेग भन्ने अर्थ लाग्छ। इरुमुल फुरुदा भनेको चाहिँ नामले बोलाउनु भन्ने हो, टु कल बाई नेम भन्ने अर्थ लाग्यो भने हान्सो नुरो मुल्गनुल छुदा भनेको चाहिँ एक हातले सामान दिनु, to give things with one hands भन्ने अर्थ लाग्छ। शिक्षा भनेको चाहिँ भोजन अथवा खाना है, यो फापको आधारार्थी भाषा हो, मेल भन्ने अर्थ लाग्छ। सोरिरुल नेदा भनेको चाहिँ आवाज निकाल्नु, टु मेक नोइज भन्ने अर्थ लाग्ने भयो भने फाप खुरु थुत अनि थुल्गो मक्ता भनेको चाहिँ यो भातको कचौरा उचालेर खानु भनेको to hold the rice bowl with eating भन्ने अर्थ लाग्छ। खोरु फुल्दा भनेको चाहिँ यो सिँ गर्नु अथवा सिगान फ्याँक्नु भन्ने हो है, टु ब्लो नोज भन्ने अर्थ लाग्छ भने सुजरुर खात्सी थुल्दा भनेको चाहिँ चम्चा र चपस्टिक सँगै उचाल्नु भन्ने हो, to hold to spoon and chopstick together भन्ने अर्थ लाग्ने भयो। अरुण फोदा मन्जा शिक्षा हादा भनेको चाहिँ ठुला व्यक्तिले भन्दा पहिला खाना खानु है, to start eating before the elders भन्ने अर्थ लाग्छ। इन्सा हादा भनेको चाहिँ अभिवादन गर्नु, टु गेट भन्ने अर्थ लाग्ने भयो भने तो भनेको चाहिँ पनि साथै अल्सो भन्ने अर्थ लाग्छ। सिल्सु भनेको चाहिँ गल्ती, मिस्टेक भनेको भने छालमोत भनेको नि गल्ती भनेको हो है, फल्ट भनेर भनेको। छिकिदा भनेको चाहिँ पालना गर्नु, रक्षा अथवा सुरक्षा गर्नु भन्ने अर्थ लाग्छ है, ओबी अथवा किप अप अथवा प्रोटेक्ट भन्ने अर्थ लाग्ने भयो। छारी भनेको चाहिँ सिट अथवा ठाउँ भनेको सिट अथवा प्लेस भनेर भनिएको भने थोङजाक भनेको चाहिँ कार्य, मुभमेन्ट भनेर भनिएको है। छिसोक भनेको चाहिँ निरन्तर, कन्टिन्यू भनिएको भने हयोङ भनेको चाहिँ अनुमति भनेको पर्मिसन भनेर भनिएको भने चिक्ता भनेको चाहिँ छाप लगाउनु, फोटो खिच्नु भनेको है, टु स्ट्याम्प सर्ट टेक भनेर भनिएको भने साजिनुल चिक्ता भनेको फोटो खिच्नु, टु टेक फोटो भन्ने अर्थ लाग्छ। साजन भनेको चाहिँ शब्दकोश, अग्रिम अथवा पूर्व भन्ने पनि अर्थ लाग्ने भन्छ है, डिक्सनेरी अथवा बिफोर एन्ड भन्ने अर्थ लाग्छ। ओइमुनमुन भनेको चाहिँ यो प्रश्नात्मक भनेको है, क्वेसनाटिक भनेर भनिन्छ भने थारुन भनेको चाहिँ यो फरक हुनु अथवा अरू भन्ने अर्थ लाग्छ, डिफरेन्ट भन्ने अर्थ लाग्ने भयो। फिए भनेको चाहिँ बाधा अथवा डिस्टर्ब भन्ने हो, हार्म अथवा डिस्टर्ब भन्ने अर्थ लाग्छ भने फी हादा भनेको चाहिँ हटाउनु अथवा एभोइड गर्नु भन्ने, अभोइड अथवा स्किप भन्ने अर्थ लाग्छ। सरो भनेको चाहिँ एक अर्का भनेको इच अदर भन्ने अर्थ लाग्ने भयो भने छोवारोप्ता भनेको चाहिँ सुमधुर हुनु भन्ने हो है, हाम्रो हार्मोनोइस भन्ने अर्थ लाग्छ। याक्चा भनेको चाहिँ हो कमजोर व्यक्ति भनेको विक पर्सन भनेर भनेको भने थोइदोरोक भनेको चाहिँ यथासम्म अथवा भएसम्म भनेको है, एज मच पोसिबल भन्ने अर्थ लाग्छ। फलिदा भनेको चाहिँ फैलनु अथवा फटाउनु, खुल्ला गर्नु भन्ने अर्थ लाग्यो है, सेप्ट ओपन भन्ने अर्थ लाग्यो भने थारिरुर फलिदा भनेको चाहिँ हो खुट्टा फटाउनु, फिजाउनु भन्ने अर्थ लाग्यो है, सेप्ट अन लेग भन्ने अर्थ लाग्ने भयो है। नेम्से भनेको चाहिँ गन्ध, स्मेल भनेको हो भने नादा भनेको चाहिँ आउनु, निस्कनु, हुनु अथवा घट्नु भन्ने अर्थ लाग्छ है। यहाँनिर एक दुईवटा उदाहरणहरू हेर्नु होला। फेथारी नादा भनौँ भने पेट दुख्नु भन्ने अर्थ लाग्ने भयो भने अनि यरी नादा भनौँ भने ज्वरो आउनु भन्ने अर्थ लाग्छ यसैले है। नादाबाट सिगानी नादा भनौँ भने समय हुनु भन्ने अर्थ लाग्यो भने सागोगा नादा भनौँ भने दुर्घटना हुनु भन्ने अर्थ लाग्यो। अनि वागा नादा भनौँ भने रिस उठ्नु भन्ने भयो। चाजुङुल नादा भनौँ भने रिस उठ्दो हुनु भनेर भन्नुभएको भन्ने अर्थ लाग्ने भयो। ल हेङदोङ भनेको क्रियाकलाप अथवा कार्य भनेको बिहेभियर भनेर भनिएको भने वान रुम भनेको चाहिँ यो घर, फ्ल्याट भनेको हो है। छुतेक भनेको चाहिँ आवास, हाउजिङ भन्ने अर्थ लाग्ने भयो भने खोङदोन भनेको चाहिँ यो सहकारिता सबै मिलेर प्रयोग गर्ने अथवा साझा भनेको है, जोइन अथवा कर्पोरेसन अथवा कमन भन्ने अर्थ लाग्छ। यो भनेको चाहिँ यो छिमेकी भनेर भनेको है। यो भनेको चाहिँ है नाइबर भनेर भनिन्छ भने थौ भनेको चाहिँ अझ भनेको मोर भनिएको है। सिनगङ्गोल सुदा भनेको चाहिँ ध्यान दिनु, हेरविचार गर्नु भनेको है, पे अथवा एटेन्सन टु भन्ने अर्थ लाग्छ भने तुइदा भनेको चाहिँ दौडनु, टु रन भन्ने अर्थ लाग्यो। इरोन भनेको चाहिँ सबेरै अथवा अर्ली भन्ने अर्थ लाग्छ भने इरुदा भनेको चाहिँ सबेरै, चाँडै हुनु अथवा पुग्नु भन्ने अर्थ लाग्यो। टु बी अर्ली अथवा अराइभ भन्ने अर्थ लाग्ने भयो। थुल्दा भनेको चाहिँ टिभी अथवा धारा, एसी आदि अन गर्नु है, टर्न अन भन्ने अर्थ लाग्यो। सिसल भनेको चाहिँ यो सुविधा भन्ने अर्थ लाग्यो, फेसिलिटिज भन्ने अर्थ लाग्छ है। छारे अथवा सुन्छ भनेको चाहिँ यो क्रम अथवा पालो भन्ने हो, अर्डर अथवा टर्न भन्ने अर्थ लाग्छ भने छुल भनेको लाइन, डोरी अथवा रेती है, लाइन अथवा रोप अथवा फिल भन्ने अर्थ लाग्छ है। सन भनेको लाइन, यो पनि लाइनै भन्ने भयो। सदा भनेको चाहिँ उभिनु, टु स्ट्यान्ड भन्ने अर्थ लाग्यो। छुरुल सदा भनेको लाइनमा उभिनु, लाइन अप भन्ने अर्थ लाग्यो भने अरुसिन भनेको चाहिँ यो ठुला अथवा सिनियर व्यक्ति, इल्डर भनेर भनेको हो। इम्सानबु गर्भवती महिला, प्रेग्नेन्ट वुमेन भनेर भनेको हो भने छासे भनेको चाहिँ यो मुद्रा, आकृति अथवा मनोवृद्धि भन्ने अर्थ लाग्छ। पोस्टर अनि पोच अथवा एटिट्युड भन्ने अर्थ लाग्ने भयो भने फेरे हादा, फेरे हानुन, छासे भनेको चाहिँ यो ख्याल गरिदिने अथवा सोचिदिने खालको मनोवृत्ति भन्ने अर्थ लाग्छ है, केयरिङ एटिट्युड भन्ने अर्थ लाग्छ। खानुङ हादा भनेको सम्भव हुनु, टु बी पोसिबल भन्ने अर्थ लाग्यो भने फुल खानुङ हादा भनेको चाहिँ यसको अपोजिट हुने भयो, असम्भव हुनु, टु बी इम्पोसिबल भन्ने अर्थ लाग्यो। अनि खुनसोडी भनेको चाहिँ यो ठुलो आवाज भनेको लाउड भोइस भनेर भनेको हो भने सेब्यक भनेको चाहिँ बिहानको झिसमिसे भनेर भनेको, डन भनेर भनेको हो भने खुनमुल भनेको चाहिँ यो सिगान भनेर भनेको है, रेनी नोज भनेर भनिन्छ है। ल यसै गरी तपाईहरुले हाम्रो यो च्याप्टर 29 को चाहिँ सम्पूर्ण तपाईहरुले चाहिँ मिनिङहरू चाहिँ यसमा समावेश भएको कुराहरू तपाईहरुले हेरिसक्नुभयो। तपाईहरुलाई अब यति हाम्रो च्याप्टर 29 को राम्रोसँग मिनिङहरू नोट गरेर तपाईहरुले अध्ययन गर्नुभयो भने हाम्रो यो हाङ्गुके येजल अथवा कोरियाको चाहिँ के त संस्कार अथवा शिष्टाचारहरूको भन्ने लेसनको पाठको चाहिँ सम्पूर्ण तपाईहरुले औईदेखि लिएर इपिएस टपिक इक्की थुत्कीदेखि लिएर छङ्बो मुनवा र अरू औईहरूमा पनि तपाईहरुले राम्रोसँग चाहिँ यसको यो च्याप्टरको बारेमा चाहिँ राम्रोसँग अध्ययन गर्न घरैमा बसेर पनि सक्नुहुनेछ है। ल तपाईहरुलाई अब शब्दार्थको भिडियोहरू कस्तो लागिरहेको छ र अन्य भिडियोहरू पनि कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि पनि नभुल्नुहोला। र फेरि पनि यसरी नै अर्को च्याप्टरको पनि भिडियो लिएर फेरि नेक्स्ट टाइम आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस्। हस् त, नमस्ते।